प्राचीन एवं मध्यकालीन अध्ययन नेपालको प्राचीन इतिहास जान्ने स्रोत त्यस बेलाको वंशावली र अभिलेखहरू मात्र हुन्। तर वंशावली र अभिलेखको कुरामा सहमत नदेखिएकाले त्यस बेलाको अज्ञात इतिहास जान्न विद्वानहरूले आफ्नो किसिमको तर्क प्रस्तुत गर्ने गरेका छन्। तसर्थ अज्ञात कुरा जान्न अनुमानले काम चलाउनु पर्ने हुन्छ। नेपालमा लगभग 600 देखि 700 वर्षसम्म किराँतहरूले शासन गरेपछि यस वंशको शासन समाप्त भएपछि लिच्छवी वंशको शासन सुरु भयो, जुन वंशले लगभग 800 वर्षसम्म लामो शासन चलाएको अनुमान गरिन्छ। किटान गरेर भन्न नसकिए पनि लिच्छवीहरूको जन्मथलो वैशालीमा अजातशत्रुहरूले आक्रमण गरेपछि यिनीहरू भागेर नेपाल पसेको अनुमान गरिन्छ। अनुमानको आधारमा लिच्छवी राजा मानदेव भन्दा पहिले पनि नेपालमा अनेकौं राजाहरूको नाम थाहा पाइएको भए पनि तिनीहरूका बारेमा कुनै ऐतिहासिक प्रमाण उपलब्ध हुन नसकेकोले ती व्यक्तिहरूलाई ऐतिहासिक राजाका रूपमा मान्न सकिँदैन। तर मानदेव प्रथमको समयमा अनेकौं अभिलेखहरूका साथै अन्य भरपर्दो स्रोत समेत प्राप्त भएकोले उनलाई नेपालको प्रथम ऐतिहासिक राजा सर्वसम्मतिले मानिएको छ। मानदेव प्रथमको समयमा 15-16वटा अभिलेखहरू प्राप्त भएका छन्। यी अभिलेखहरूमध्ये सबैभन्दा पहिलो अभिलेख यिनी आफैले राख्न लगाएको चाँगु नारायणको 19 श्लोकको अभिलेख हो। यो अभिलेख एवं अन्य अभिलेखहरूको वर्णनबाट यिनका बारेमा धेरै कुराको जानकारी प्राप्त हुन सक्ने हुँदा त्यसकै आधारमा यी राजाको वर्णन गरिन्छ। मानदेवको जन्म कहिले भएको थियो भन्ने कुरा अहिलेसम्म प्रकाशमा आउन सकेको छैन। तैपनि चाँगु नारायणको अभिलेखबाट थाहा भए अनुसार यिनी वृषदेवका पनाति, शंकरदेवका नाति र धर्मदेवका छोरा हुन्। धर्मदेवको असामयिक निधनपछि यिनी राजा भएको बयान गरिएको छ। यस अभिलेखको वर्णन र अरू अभिलेखहरूबाट समेत पुष्टि भए अनुसार यिनी एकदमै सुरा, शस्त्र चलाउन सिपालु, लोक व्यवहारमा कुशल, धर्म कर्ममा आस्था राख्ने कामदेव रूपी राजाका रूपमा बताइने गरेको छ। बुबाको मृत्युपछि यिनकी आमा राज्यवतीले सती जान खोजे पनि यिनले आफ्नो मातृप्रेम देखाएर रोकेका थिए। मानदेव भन्दा धेरै पहिलेदेखि नै नेपालमा लिच्छवी शासन चलिरहेको थियो। यसभन्दा पहिले किराँत एवं गोपालहरूको शासन भए पनि तिनीहरूको समयको कुनै ठोस ऐतिहासिक प्रमाण प्राप्त हुन सकेको छैन। मानदेवको बारेमा जति कुरा थाहा पाउन सकिएको छ त्यति कुरा यसभन्दा पहिलेका कुनै राजाका बारेमा पनि थाहा हुन सकेको छैन। त्यसैले यिनैलाई नेपालको प्रथम ऐतिहासिक राजा मानिन्छ। विभिन्न तथ्य र प्रमाणको आधारमा पनि नेपालको इतिहासमा यिनको महत्वपूर्ण स्थान रहेको छ। यिनी नेपालमा मुद्रा चलाउने नेपालको पहिलो शासक हुन्। यिनको समयदेखि नै अभिलेखहरू उपलब्ध भएको र परम्परागत ढाँचामा मन्दिर एवं मूर्तिहरूको निर्माण सुरु भएको प्रमाण समेत पाइन्छ। यिनले नेपालको राजनीति, धर्म, समाज र आर्थिक अवस्थाका लागि दिएको योगदानले गर्दा यिनलाई राजतन्त्र, समाज, अर्थ र राष्ट्रियताको प्रवर्तक मानिन्छ। यिनको समयदेखि नै नेपालको राजनीतिक एवं सांस्कृतिक इतिहास प्रामाणिक आधारमा सुरु हुन गयो। पृथ्वीनारायण शाहलाई आधुनिक नेपालको राष्ट्र निर्माता भनिए झैं यिनले 41 वर्षीय शासनकालमा नेपालका राज्यहरूको एकीकरण गरी आफ्ना उत्तराधिकारीहरूका लागि बलियो राज्य छोडेर गए। यिनको समयमा अभिलेखमा भएको आलंकारिक भाषाको प्रयोग हेर्दा साहित्यिक विकास समेत गराएको देखिन्छ। श्री मानाङ्क मुद्रा। हुन त यो मुद्रा लिच्छवीकालीन समयमै प्रचलनमा थियो भनिन्छ, किनकि यस मुद्रामा मानदेवको नाम उल्लेख गरिएको छैन। तर यस मुद्रामा मानदेवको नाम उल्लेख नभए पनि मानाङ्क नामक उक्त मुद्रा मानदेवले नै चलाएको अनुमान गरिन्छ, किनकि यस मुद्राको एकापट्टि भागमा भोगिनी लेखिएको छ, जो उनकी पत्नीको नाम हो। भोगिनी, क्षेमसुन्दरी, गुणवती र विनय स्वामिनी नामक यिनकी चार रानीहरूमध्ये भोगिनी बडा महारानी थिइन्। यस मुद्राको सूक्ष्म अध्ययन गर्दा र त्यस बेलाका अन्य शासकहरूको अध्ययन गरी के भन्न सकिन्छ भने मानाङ्क नामक उक्त मुद्रा पूर्ण रूपमा नेपालको मौलिक पहिलो मुद्रा हो, जुन मानदेवले नै चलाएको अनुमान गर्न सकिन्छ।